सबैजनालाई जय मसीह। परमेश्वरको जिउँदो र क्रियाशील वचनले हामीलाई के सिकाउँछ, आउनुहोस् हामी हेर्नेछौँ। आज हामी प्रेरितको पुस्तक 11 अध्यायलाई हेर्न गइरहेका छौँ। यहुदियाका प्रेरितहरू र भाइहरूले एउटा आश्चर्यजनक समाचार सुने, अन्य जातिहरूले पनि परमेश्वरको वचन ग्रहण गरेका रहेछन्। जब पत्रुस यरूशलेममा फर्किए, खतना गर्नेहरूको समूहले उनलाई आलोचना गरे। तिनीहरूले सोधे, तपाई किन खतना नगरेका मानिसहरूसँग गएर खानपान गर्नुभयो? पत्रुसले शान्त भएर आफ्नो अनुभव बताउन थाले। म योप्पा सहरमा प्रार्थना गरिरहेको बेला मलाई दर्शन भयो। मैले स्वर्गबाट एउटा ठूलो सेतो तन्ना तल झर्दै गरेको देखेँ। त्यो तन्नाभित्र पृथ्वीका जनावर, जंगली पशु, सरीसृप र चराहरू थिए। अनि मैले आवाज सुने, पत्रुस उठ, मारेर खा। तर मैले भने, प्रभु, मैले कुनै अपवित्र कुरा कहिल्यै खाएको छैन। तर स्वर्गबाट फेरि आवाज आयो, जे परमेश्वरले शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अपवित्र नभन्। यो कुरा 3 पटक भयो। अनि त्यो तन्ना फेरि स्वर्गमा लगियो। त्यसै बेला कैसरियाबाट पठाइएका 3 जना मानिस पत्रुसको घरमा आए। पवित्र आत्माले उनलाई भन्नुभयो, नहिचकिचाई तिनीहरूसँग जा। पत्रुससँग 6 जना भाइहरू पनि गएका थिए। कैसरियामा पुगेपछि घरधनीले बतायो कि उनले एउटा स्वर्गदूत देखेका थिए। स्वर्गदूतले भनेका थिए, योप्पाबाट पत्रुस भनिने सिमोनलाई बोलाऊ, ऊ तिमीलाई र तिम्रो परिवारलाई उद्धार दिने वचन सुनाउनेछ। जब पत्रुस बोल्न थाल्यो, पवित्र आत्मा तिनीहरूमा पनि ओर्लिनुभयो, ठीक उस्तै जस्तै आत्मा सुरुदेखि यहुदी चेलाहरूमा ओर्लिनु भएको थियो। त्यसबेला पत्रुसलाई प्रभु येशूको वचन सम्झना आयो। यूहन्नाले पानीले बप्तिस्मा दिएको थियो, तर तिमीहरू पवित्र आत्मामा बप्तिस्मा पाउनेछौ। अनि पत्रुसले भन्यो, यदि परमेश्वरले येशू ख्रीष्टमाथि विश्वास गर्ने हामीलाई जस्तै अन्य जातिहरूलाई पनि वरदान दिनुभएको छ भने म कसरी परमेश्वरलाई रोक्न सक्छु? पत्रुसको कुरा सुनेपछि सबै चुप भए अनि परमेश्वरको महिमा गर्दै भने, अब परमेश्वरले अन्य जातिहरूलाई पनि जीवन पाउन पश्चाताप दिनुभएको रहेछ। यसैबीच स्तिफनसको सतावटका कारण छरिएका चेलाहरू विभिन्न ठाउँमा पुगे, फिनिके, साइप्रस र एन्टिओखिया। सुरुवातीमा तिनीहरूले केवल यहुदीहरूलाई मात्र प्रचार गरे, तर केही साइप्रस र कुरेनीका मानिसहरूले एन्टिओखियामा गएर ग्रीकहरूलाई पनि प्रभु येशू प्रचार गरे। प्रभुको शक्ति तिनीहरूसँग भएको कारण धेरै मानिसहरूले विश्वास गरेर प्रभुतिर फर्के। यरूशलेममा भएको मण्डलीले यो समाचार सुनेर बारनाबासलाई एन्टिओखियामा पठायो। बारनाबास त्यहाँ पुग्दा परमेश्वरको अनुग्रह देखेर खुसी भए। उनले सबैलाई सम्पूर्ण हृदयले प्रभुप्रति विश्वासमा दृढ रहन प्रोत्साहन दिए, किनभने बारनाबास असल पवित्र आत्माले भरिपूर्ण र विश्वासले दृढ मानिस थिए। प्रभुमाथि फर्किएका मानिसहरूको संख्या बढ्दै गयो। त्यसपछि बारनाबास साउललाई खोज्न टार्सस गए र उनलाई एन्टिओखियामा ल्याए। दुवैले एक वर्षसम्म त्यहाँ रहँदै धेरै मानिसहरूलाई शिक्षा दिए। त्यही समयमा पहिलो पटक चेलाहरूलाई क्रिस्टियान भनियो। त्यस दिनहरूमा यरूशलेमबाट केही अगमवक्ताहरू एन्टिओखियामा आए। तिनीहरूमध्ये अगाबसले पवित्र आत्माद्वारा भविष्यवाणी गरे, सारा संसारमा ठूलो अनिकाल आउँछ। यो भविष्यवाणी क्लौडियस सम्राटको शासनकालमा पूरा भयो। त्यसपछि चेलाहरूले आफ्ना सामर्थ्यानुसार यहुदियामा बस्ने भाइहरूको सहायता गर्ने निर्णय गरे। तिनीहरूले भेटी सङ्कलन गरे र बारनाबास र साउल मार्फत एल्डरहरू कहाँ पठाइदिए। प्रेरित 11 का मुख्य सन्देशहरू। 1. परमेश्वरको वचन सबैका लागि हो। येशू ख्रीष्टमाथि विश्वास गर्ने अवसर यहुदी मात्र नभई अन्य जातिहरूलाई पनि दिइएको छ। 2. परमेश्वरले शुद्ध गर्नुभएको कुरालाई अपवित्र नभन्ने। पत्रुसको दर्शनले देखाउँछ कि परमेश्वरले कुनै जाति वा समुदायलाई अपवित्र ठान्नुहुन्न। उहाँको उद्धार सबैका लागि हो। 3. पवित्र आत्मा सबै विश्वास गर्नेहरूमा ओर्लिनुहुन्छ। अन्य जातिहरूमा पनि पवित्र आत्मा ओर्लिएको देख्दा स्पष्ट हुन्छ कि परमेश्वरले कुनै भेदभाव गर्नुहुन्न। 4. परमेश्वरको योजनालाई कसैले रोक्न सक्दैन। पत्रुसले भन्यो, परमेश्वरले दिनुभएको वरदानलाई म कसरी रोक्न सक्छु? यसले देखाउँछ कि परमेश्वरको कामलाई मानिसको नियम वा परम्पराले रोक्न सक्दैन। 5. सुसमाचार प्रचारले सीमा तोड्छ। सुरुवातीमा केवल यहुदीलाई प्रचार गरिएको थियो, तर पछि ग्रीक र अन्य जातिलाई समेत सन्देश सुनाइयो। यसले देखाउँछ कि क्रिस्टियान सन्देश सबै राष्ट्रका लागि हो। 6. विश्वासीहरूलाई प्रोत्साहन र सहयोग आवश्यक हुन्छ। बारनाबासले एन्टिओखियामा गई विश्वासमा दृढ रहन प्रोत्साहन दिए र यसले मण्डलीलाई बढ्न मद्दत गर्यो।
7. क्रिस्टियन भन्ने नाम एन्टिओखियामा सुरु भयो। चेलाहरूलाई पहिलो पटक एन्टिओखियामा नै क्रिस्टियन भनियो। यसले नयाँ पहिचान र नयाँ समुदायको सुरुवात देखाउँछ। 8. भविष्यवाणीद्वारा चेतावनी र तयारी। अगाबसको भविष्यवाणीले देखाउँछ कि पवित्र आत्माले विश्वासीहरूलाई कठिन समयको लागि चेतावनी दिनुहुन्छ। 9. एक अर्कालाई सहयोग गर्ने संस्कार। चेलाहरूले यहुदियामा बस्ने भाइहरूको लागि भेटी पठाए। यसले क्रिस्टियनहरूको आपसी प्रेम र दया प्रकट गर्छ। अन्त्यमा तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेख्न साथै तपाईले आशिष पाउनुभयो भने सेयर गर्न र प्रत्येक दिन यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन अन गर्न नभुल्नुहोला है त। जय मसीह।